तपाईहरु सबैलाई म मनोज श्रेष्ठको जय मसीह। यो युट्युब बाइबल स्टडी कार्यक्रममा इसाई जवानहरूलाई प्राय यस्तो प्रश्नले सताइराखेको हुन्छ, के खानुहुन्छ, के खानु हुँदैन, के गर्नुहुन्छ, के गर्नु हुँदैन, कहाँ जानुहुन्छ, कहाँ जानु हुँदैन, के बोल्नुहुन्छ, के बोल्नु हुँदैन। अनि यो विषयमा योभन्दा अगाडिको दुईवटा भिडियोमा मैले बताएको थिएँ र आज त्यसै सन्दर्भमा हामी यो तेस्रो सिद्धान्तको बारेमा बताउनेछौँ। योभन्दा अगाडि हामीले के भनेका थियौँ भनेदेखि बाइबलले हामीलाई के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुनै निश्चित नियम दिएको छैन, तर सिद्धान्तहरू दिएको छ। पहिलो सिद्धान्तमा मैले के भनेको थिएँ भनेदेखि कुनै पनि काम गर्नुभन्दा अगाडि हामीले सोच्नुपर्ने कुरा चाहिँ यसले मलाई स्वतन्त्र गराउँछ कि यसले मलाई दासत्वमा पार्छ। यदि कुनै कुरा गरेर अथवा कुनै कुरा खाएर हामी कुलतमा फस्छौँ वा दासत्वमा पर्छौँ भनेदेखि त्यो काम गर्नु हुँदैन। अनि मैले दोस्रो अध्ययनमा भनेको थिएँ कि कतै मेरो स्वतन्त्रता मेरो भाइको निम्ति ठेस लाग्ने कारण पो हुन्छ कि। कतिपटक हामीले गरेको काम आफैलाई फाइदा भए पनि अरूलाई भने एकदमै नराम्रो प्रभाव पारिराखेको हुन्छ। त्यसकारण दोस्रो सिद्धान्तले हामीलाई कुनै पनि काम गर्नुभन्दा अगाडि अरूको भलाइको बारेमा सोच्न लगाउँदछ। त्यसकारण यो पहिलो सिद्धान्त चाहिँ आफैमा केन्द्रित छ भनेदेखि दोस्रो सिद्धान्त चाहिँ अरूहरूमा केन्द्रित छ। र आज मैले तपाईहरूलाई बताउन लागेको तेस्रो सिद्धान्त चाहिँ आफू र अरूमा नभइकन परमेश्वरमा केन्द्रित छ। र यो तेस्रो सिद्धान्त चाहिँ मेरो विचारमा यो अगाडिको दुईवटा सिद्धान्तभन्दा अझ बढी महत्त्वपूर्ण छ। र यो तेस्रो सिद्धान्त चाहिँ मैले पहिलो कोरिन्थी 10 अध्यायको 31 पदबाट लिएको छु। यो पदमा यसरी लेखेको छ, यसकारण चाहे तिमीहरू खाओ अथवा पियो अथवा जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर। यो पदले सिकाउने कुरा चाहिँ के हो भनेदेखि चाहे हामी खाऔँ पियौँ अथवा जेसुकै गरौँ, हामीले गर्नुपर्ने चाहिँ परमेश्वरको महिमाको निम्ति हो। हुन त आजभोलि परमेश्वरको महिमा होस् भनेर प्राय जसोले भनिराखेको हुन्छ, जे गरे पनि परमेश्वरकै महिमाको लागि गरेको भनेर भन्दछ। महिमा भन्न साथ हामी के बुझ्दछौँ? एक प्रकारले भन्ने हो भनेदेखि महिमा भनेको आदर, भक्ति, आराधना, आज्ञा पालन जस्तै हो। तर दुःख लाग्ने कुरा चाहिँ के भनेदेखि धेरैजसो मानिसहरू आफ्नै महिमाको लागि जिउँछन्। चाहे परमेश्वरलाई चिनेका हुन् अथवा नचिनेका हुन्, आफ्नै महिमा खोज्छन्। यहाँ उनीहरूले भन्ने कुराहरू म यहाँ भन्दछु, कमसेकम मलाई धन्यवाद त भन्नुपर्ने नि, के गरेदेखि आफूलाई सबैले वाह वाह गर्छ, यो मान्छे त कति महान, मलाई सबैले स्वीकार गरेको होस् भन्ने विचार जब हामीमा आउँछ भनेदेखि त्यो चाहिँ एक प्रकारले आफ्नो महिमा खोजेको हो। त्यसकारण जब हामी म म म भनेर आफैलाई मात्र उचाल्छौँ, परमेश्वरको महिमा गरिराखेको हुँदैनौँ। तर जब हामी आफैलाई होइन, तर के गरेदेखि परमेश्वरको नाउँको आदर हुन्छ, के गरेदेखि परमेश्वरको सुसमाचार फैलिन्छ भन्ने कुरामा ध्यान दिन्छौँ भने हामीले परमेश्वरको आदर र महिमा गरिराखेका हुन्छौँ। अनि यो पदमा चाहिँ खाओ पियो अथवा जेसुकै गर परमेश्वरको महिमाको निम्ति गर भनेको छ। अनि हाम्रो मनमा आउन सक्छ खाएर पिएर पनि कसरी परमेश्वरको महिमा हुन सक्छ? तर याद गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि खाएर पिएर पनि परमेश्वरको महिमा हुन्छ। जब तपाईँले असल खानेकुरा परमेश्वरलाई धन्यवादी हृदयले खानुहुन्छ भनेदेखि परमेश्वरको कारणले गर्दाखेरि म यो खाना आनन्दसँग खान सकेको छु भनेर तपाईँले चाहिँ परमेश्वरलाई महिमा दिन सक्नुहुन्छ। र तर तपाईँले परमेश्वरलाई महिमा नदिने किसिमले पनि खान सक्नुहुन्छ। जस्तै तपाईँले खराब खानेकुरा खाएर एकदमै धन्यवादी नभएर, भनौँ एक प्रकारले भनौँ एकदम धेरै रक्सी खाएर मातेर तपाईँ सडकमा सुतिराख्नु भयो भनेदेखि, अथवा जवानहरूले एकदमै ड्रग खाएर एकदमै समाजमा नराम्रो काम गरिराख्यो भनेदेखि मान्छेले के भन्छ, कस्तो खालको मान्छे रहेछ भनेर भन्छ। त्यो गर्दाखेरि तपाईँले चाहिँ आफ्नोको साथसाथै आफ्नो परमेश्वरको पनि अनादर गरिराखेको हुन्छ। तर जब तपाईँले खाँदाखेरि ओहो यो मान्छे त कस्तो राम्रो, आफूलाई स्वास्थ्यलाई राम्रो हुने मात्रै खान्छ भनेर आफूले खाँदाखेरि पनि हरेक पल्ट परमेश्वरलाई सम्झेर धन्यवाद दिएर खान्छ भन्ने कुरा हुन्छ भनेदेखि तपाईँले खानेकुराले पनि परमेश्वरलाई चाहिँ महिमा दिइराखेको हुन्छ। अनि अर्को कुरो, परमेश्वरलाई महिमा चाहिँ हामी उहाँको आज्ञा पालन गरेर पनि हामी गर्न सक्छौँ।
अब तपाईँले यूहन्ना 17 अध्यायको 4 पदमा हेर्नुभयो भनेदेखि त्यहाँ प्रभु येशू ख्रीष्टले कसरी परमेश्वर पिताको महिमा गर्नुभयो भन्ने कुरा लेखिएको छ। त्यहाँ यसरी लेखेको छ, यूहन्ना 17 अध्यायको 4 पद, जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। यस पद अनुसार तपाईँलाई परमेश्वरले के काम दिनुभएको छ, त्यो काम तपाईँले विश्वास योग्य साथ गर्नुभयो भनेदेखि तपाईँले परमेश्वरको महिमा गर्नुहुन्छ। तपाईँलाई परमेश्वरले कुन ठाउँमा राख्नु भएको छ? परमेश्वरले तपाईँलाई राख्नुभएको ठाउँमा तपाईँ विश्वास योग्य साथ काम गर्नुभयो भने पनि तपाईँले परमेश्वरलाई महिमा गर्ने काम गर्नुहुन्छ। तपाईँलाई परमेश्वरले कुन सिप वा कला वा वरदान दिनुभएको छ, तपाईँलाई दिनुभएको कला, सिप, वरदानलाई प्रयोग गरेर पनि तपाईँले परमेश्वरको महिमा गर्न सक्नुहुन्छ। त्यसकारण जब हामीले परमेश्वरले दिनुभएको काम, परमेश्वरले राख्नुभएको ठाउँ, परमेश्वरले दिनुभएको वरदानहरूलाई ठिक प्रकारले प्रयोग गर्छौँ भनेदेखि परमेश्वरको महिमा गरिराखेका हुन्छ। त्यसकारण के गर्ने हो, के नगर्ने हो भन्ने प्रश्नमा जुन कुराले परमेश्वरको महिमा हुन्छ त्यो कुरा गर्ने हो, जुन कुराले परमेश्वरको बदनाम हुन्छ त्यो नगर्ने हो। अनि तपाईँलाई थाहा छ, परमेश्वरलाई महिमा नदिनु पाप हो। बाइबल अनुसार रोमी 1 अध्यायको 21 र 22 पदमा यसरी लेखेको छ, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्नो विचारमा बेकममा भए र तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो। बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्खै भए। अनि अर्को कुरा, खालि परमेश्वरलाई धन्यवाद दिएर परमेश्वरको महिमा गरेर परमेश्वरको सामुन्ने बुद्धिमान हुने मात्र होइन, परमेश्वरलाई महिमा नदिने मानिसलाई परमेश्वरले दण्ड पनि दिनुहुन्छ। तपाईँले यहाँ हेर्नुभयो भने प्रेरित 11 अध्यायको 23 पदमा हेरोद राजालाई परमेश्वरले दण्ड दिनुभएको छ। यहाँ यसरी लेखेको छ, तर परमेश्वरलाई महिमा नदिएकोमा त्यतिखेरै प्रभुका एउटा स्वर्गदूतले उनलाई प्रहार गरे र स्याउ स्याउ किरा परेर उनको देहान्त भयो। त्यसकारण दर्शक वृन्द, आज हामीले थाहा पाउनु पर्ने कुरा के गर्ने, के नगर्ने, कहाँ जाने, कहाँ नजाने अथवा के खाने नखाने भन्ने प्रश्न बाइबलले के भन्छ भन्ने हाम्रो मनमा लागेको छ भने याद गर्नुहोस्, तपाईँले गर्ने कुराले, तपाईँले खाने कुराले, तपाईँले भन्ने कुराले, तपाईँले सोच्ने कुराले परमेश्वरलाई महिमा गर्छ कि गर्दैन? के तपाईँ आफैलाई मात्र महिमा गर्दैछ, आफैलाई मात्र उचाल्न खोज्दैछ? यदि कुनै पनि कुराले परमेश्वरलाई महिमा गर्दैन भनेदेखि त्यो गर्नु ठिक होइन। तर जुन कुराले परमेश्वरलाई महिमा गर्छ त्यो गर्नु असल कुरा हो। त्यसकारण पावलले भने जस्तै चाहे खाउँ पिउँ अथवा जेसुकै गरौँ, परमेश्वरकै महिमाको निम्ति गरौँ। धन्यवाद।